फाइनली गाइस, हामी आज शक्तिखोरको झरना जाँदैछौँ इन्जोय गर्नलाई, होइन?
यस्तै हो हाम्रो पारा।
ओइ कहाँ हो, कहाँ हरायो रे? हामी आज नुहाउन जाँदैछौँ। यसो साथी हामी तिनजना छौँ। यहाँ हाम्रो प्रशान्त छ। ओइ कस्तो छ त, ठिक छ नि? ल है बाबा, ल पहाडै पहाड छ है, दामी छ ठाउँ छ यार,
पहाडै पहाडै हामी जाँदैछौँ।
डाँडा काँडा होइन, एकदम दामी छ पहाड यार। ओहो चिल, यसरी पनि हुन्छ डबल।
काँचो बाटो आइछ।
हामी चाहिँ आज तिन दाइ भाइ हामी जाँदैछौँ यसो शक्तिखोरको डाँडा हेरौँ के कसो होला।
ताल परे उपर धनगढी नि पुग्छौँ।
अब यसो मुड चल्यो भने कि त उपर धनगढी पनि जाने हो, या त कि त के भन्छ रे मायाटार हामी जान सक्छौँ होला।
फर्के
हेरौँ परिस्थिति अनुसार कस्तो हुन्छ अहिले। जे होस् जाँदैछौँ बाटोमा अहिले।
अगाडिको भ्लगमा भेटिन्छ।
साथी हामी आज कहाँ जान लाग्छौँ? दामी छ यार पहाडको सिन यार, ओहो डाँडा काँडा यार। फाइनली हामी शक्तिखोरको झरना हामी जाँदैछौँ। अब शक्तिखोरको पुल पनि पुगिसक्यो। हामी यहाँ चट्ट अब बियर सियर लिन्छौँ हल्का फुल्का, अनि जान्छौँ हामी डाँडामा मजाले।
बजार पुगे, बजार चिल गर्दै यस्ता
ल ल्याउ ल्याउ पुग्ने गरी। अब धेरै नभए चार चारवटा पुग्ने गरी लिएर जाऊ कि, धेरै लानु पर्दैन। हाम्रो फाइनली सपिङ भइसक्यो अहिले, जाँदैछौँ हामी। ल हामी फाइनली डाँडा पुगिसक्यो, अब सपिङ पनि भइसक्यो हाम्रो। यहाँ टन्नै छ यहाँ माल मिटर। अब हामी जाँदैछौँ डाँडा काँडा। हाम्रो साथी कहाँ छिटो एउटा यार, ओ हेल छिटो आएछ नि यार त।
हेर त रे जे बेला ले ल्याउँछ होला रे, कसो लाग्छ हेर्नु जे बेला भए टुडुङ केडे आउँ कि टुडुङ केडे आउँछ
फाइनली हामी डाँडामा चढ्न थाल्यो। अब डाँडा आइसक्यो, डाँडा
टाढा टाढा
यसरी डाँडामा चढ्नुपर्छ। बाइक सक्ला कि नसक्ला चाहिँ ठेकान छैन है। बाइक चाहिँ अब जान्छ जस्तो लागिरह। यस्तो टर्निङ छ यार, हेर न
स्कुटर
गाडीको टर्निङ जस्तो लिएर यार, बाइकलाई पनि त्यस्तो त लिँदैन त।
यहाँ धर्ने के यहाँ
ल let's finally हामी अब 2-3 मिनटमा चाहिँ पुग्छौँ है अब नुहाउने ठाउँ। आनन्दले पहाडमै छुट्टै आनन्द छ यार, चिसो चिसो हावा आउने रहेछ यार, हाम्रो गाउँ जस्तो छैन रहेछ।
डाँडा काँडामै ठिक रहेछ यार, घर त
ओइ थोरै दूर रे।
शीतल रहेछ। ल हामी पुल पुगिसक्यो अहिले। अब नुहाउने ठाउँ धेरै टाढा छैन, यहीँ अगाडि छ। अब चट्ट अहिले गएर चिलले नुहाउने हो, बियर खाने हो।
यस्तै हिँडिरहेछौँ क्या। यो आयो अर्को पागल।
चल बेटे सेल्फी ले ले रे, ए ए ए ए ए कम दामी छ है, टाढै टाढा छ त। ओहो
ए बुढी कौवा मार पाण्डेका यो कति दिन त धुवा यो भिखारी जान। यस्तै हाम्रो पाला पाला पाला
ल फाइनली गाइस हामी पुगिसक्यौँ हाम्रो नुहाउने ठाउँ यहीँ हो।
अब पार्किङ गर्ने।
यहाँबाट हामी माथि जान्छौँ। हामी पुगिसक्यौँ शक्तिखोरको डाँडा झरना। यस्तो छ यहाँको गति। हामीले चाहिँ अहिले यहाँ माथि जान्छौँ नुहाउनलाई यो ठाउँमा। तर यो ठाउँमा हामी अहिले नुहाएर आउने हो। ल हामी जाँदैछौँ डाँडामा, अहिले चढ्दैछौँ। टाढै रहेछ क्या यार। ओ प्रशान्त थाके त होइन नि?
छैन
ल आनन्दले जाने है, चिल पाराले। ल फाइनली साथीहरू यस्तो चाहिँ बोतलहरू फाल्न नदिनु है, फोहोर यो हुँदैछ यस्तो। अब यहाँ हामी नै आउने हो डाँडामा नुहाउने ठाउँमा, यस्तो फोहोर भए पनि राम्रो हुँदैन। फाइनली यस्तो नगरिदिनु होला हेर्ने साथीले सुन्ने साथीले है। धेरै रहेछ माथि यार। ए साह्रै थकाउने रहेछ रे, थकायो रे चढ्दा चढ्दा। ठिकै छ, 500 मिटर अझै दूरी छ, धेरै छैन। ल फाइनली गाइस हामी यहाँ झरनामा पुगिसक्यो। यो भन्छ बाहुबली झरना। यस्तो छ झरना। ल आउनुहोस् है नुहाउनलाई। हामी त आज बल्ल बल्ल आइपुगे। ए कस्तो लाग्यो रे यहाँ आएर?
गाइजहरू झरनामा आउनुहुन्छ, यसो फोहोर नगरिदिनु होला। यो बोतलहरू तलै लगेर व्यवस्थित ठाउँमा राखिदिनु होला।